माथि माथि हजुर रङ्गनाथ बोल्छु। के हो तिमीलाई?
पतञ्जलि दमक नगर समितिको महासचिव शेखर अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण साधनाबाट पाल्नुभएको तेस्रो वार्षिक अवसरमा हामी यथाशक्य रूपमा यस अवसरलाई भव्य हाम्रो साधना केन्द्रमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँहरूको गौरवमय उपस्थितिका लागि हार्दिक आभार।
सदस्यज्यू र समितिलाई साथमा साथ दिएर स्वास्थ्य हुनुपर्छ, आफू पनि र अरूलाई पनि स्वास्थ्य बनाउनुपर्छ भनेर दिनरात यहाँ आएर नियमित योग गर्नुहुने सम्पूर्ण साधकज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, नगरको तर्फबाट ओमको नमन वन्दन गर्न चाहन्छु। हो, खुसी लागेको छ। आज यो साधना निरन्तर रूपमा यो यति अनुसार तपाईँहरूको एकता यति मजबुत छ नि, हामी हेरिराखेका छौँ र यो एकता यो सधैँ रहिरहोस् र आफू पनि स्वास्थ्य रहेर अरूलाई स्वास्थ्य राख्ने मेन उद्देश्य भनेको हामी समाजलाई स्वास्थ्य राख्ने, त्योभन्दा पहिला आफू स्वास्थ्य रहने। यसमा तपाईँहरू जागरुक हुनुहुन्छ, निरन्तर यसरी लागिरहनु होला। त्यसै गरी यहाँसम्म ल्याउनु हुने सम्पूर्ण समितिका पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आज भर्खरै मात्र पनि फेरि अर्को कार्यकालका लागि निरु श्रेष्ठज्यूकै संयोजकमा फेरि पनि नयाँ समिति चयन भएको छ। नयाँ समितिलाई पनि कार्यकालको सफलताको शुभकामना भन्न चाहन्छु र यो समितिसँग, नगर समिति सधैँ साथमा साथ र हातमा हात मिलाएर योगलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा तपाईँहरूसँग सहकार्य
सम्मान गरिदिनु हुन म विशिष्ट अतिथि अध्यक्ष मोहन कुमार श्रेष्ठज्यू र घनश्याम प्याकुरेल। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ, धन्यवाद दिउँ।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण, साथै हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साधक साथीका बन्धुहरू, मैले पुनः यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहेको छु, धन्यवाद दिन चाहेको छु। हाम्रो यस संस्थाको गरिमालाई उच्च बनाउनको लागि केही प्रेरणा मिलेको छ यस साधना केन्द्रको तर्फबाट पनि। त्यसकारण पनि म संस्थाको तर्फबाट हाम्रो विगतमा भएको समिति आज विघटन भएर नयाँ समिति गठन भएको छ। पूर्व समितिलाई यहाँसम्म डोर्याएर ल्याएर कार्य यो व्यवसाय सफल बनाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै नयाँ कार्य समितिलाई आगामी दिनहरूमा अझ तीव्रताका साथ अझ उच्च स्तरीय हिसाबले कार्य गर्नहरू तपाईँहरूलाई प्रेरणा मिलोस्, कार्य गर्दै जानुहोला, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। योग के हो भन्ने बारेमा म त्यति समाजमा पनि यसलाई चाहिँ प्रसारण गर्नुपर्ने हुन्छ। हामीले सिकेका कुराहरू, हामीले जानेका कुराहरू हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो परिवारमा पनि हामीले लान सक्यौँ, यसलाई चाहिँ त्यहाँ दिन सक्यौँ भने यसले अझ यसको उचाइ थप्नेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूले त्यो गर्नु नै हुनेछ। यहाँहरूका भोलिका दिनहरू अझ सफल भएर जाओस्, यहाँहरू सम्पूर्णहरू आरोग्य बन्नुहोस्, आरोग्य बनाउन सफल हुनुहोस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
दमक बहुमुखी साधना केन्द्रको धेरै खुसी लागेको छ। सुरुमा पहिलो उत्सवमा पनि म आएको थिएँ, दोस्रोमा पनि आएको थिएँ, तेस्रोमा पनि आएको थिएँ। यो एउटा परिवार हो, धेरै कुरामा हातेमालो गर्दै अगाडि बढेको साधना केन्द्र र सबैजनाको माया ममताले नै साधना केन्द्र अगाडि बढ्ने हो। र उहाँहरूले देखाउनु भएको जुन एउटा आत्मीयता र माया छ, त्यो माया सदैवभरि रहिराखोस्, सधैँभरि यसरी नै उहाँहरूको प्रगति उन्नति भइराखोस्। साधना केन्द्रमा जसरी तन मन लगाएर अगाडि बढिराख्नु भएको छ, यसरी नै अझै अगाडि बढ्दै जानुहोस्। यही बहुमुखी साधना केन्द्रको मेरो साथी त्यतिखेर चाहिँ यो।
लामा र मनमाया लामाज्यूलाई सम्मान गरिदिनु हुन म घनश्याम गुरुलाई आग्रह गर्दछु। त्यसै गरी सम्मानकै क्रम जारी छ। साधनाको ज्येष्ठ अभिभावक उहाँ गुरु पनि हुनुहुन्छ, योग सुरु भएदेखि नै उपस्थित हुनुहुन्छ उहाँ गोविन्द राईज्यू।
सम्पूर्णमा हो। आजको हाम्रो यो तेस्रो वार्षिक कार्यक्रममा पाल्नुहुने प्रदेशबाट, जिल्लाबाट, नगरबाट र विभिन्न साधना केन्द्रबाट पाल्नुहुने सम्पूर्णलाई म एकमुष्ट ओमको नमन गर्नु वन्दन गर्न चाहन्छु। सर्वप्रथम मेरो आफ्नो समस्यालाई बताउनुभन्दा पहिला हामीलाई दमक बहुमुखी सहकारी संस्थाले यति राम्रो पवित्र भवनलाई हामीलाई सुम्पिनु भएको छ। हाम्रो सबैभन्दा पहिला दमक बहुमुखी सहकारी संस्थाका सम्पूर्ण टिमलाई म एक मुष्ट ओमको नमन वन्दन प्रणाम दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत जीवनमा यो घटेको एउटा सानो घटना हो। म यति साह्रो रोगले पीडित थिएँ, मेरो परिवार पनि पीडित थियो। करिब करिब मेरो श्रीमतीको रोगमा मैले करिब करिब 7-8 लाख रुपियाँ खर्च गरेँ। त्यो भनेको स्किनको प्रब्लम रहेछ, छालाको एलर्जी भएको रहेछ। मैले यस्तो अब स्किनको रोगीहरूले अलिकति योग गर्नुपर्ने रहेछ, दैनिक अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरो मैले सट्ट देखेँ। देखिसकेपछि अब योग गर्ने ठाउँ कहाँ छ त, कहाँ गरौँ त योग? एक्लै योग त गर्नु सकिँदैन, त्यसको विधि विधान छ, त्यसको नियमहरू छ, विभिन्न सिद्धान्तहरू होला भन्ने खोजीमा मैले श्रीमतीलाई जान यसो मर्निङ वाक गर्दाखेरि कतै देखिन्छ कि खोज्दै खोज्दै जानु भन्दाखेरि यो स्थानमा तल आइपुग्नु भएछ। तल आइपुगेपछि सर छिरेछ, छिरिसकेपछि करिब करिब 3 महिनामा यति ठुलो लक्षण, यति ठुलो फाइदा देखियो, बिना औषधि नखाई उसको शरीरमा भएको एलर्जीहरू सबै निको भयो। निको भइसकेपछि चकित भयो। म पनि यति खुसी भएँ, किन औषधि उपचार गर्नु परेन। योसम्म समस्या भएको थियो कि दबाई खाने बित्तिकै उसलाई फेरि शरीरमा स्वेलिङ हुन्थ्यो, अनि फेरि उता खतरा हुने भयो। दबाई नखाई पनि नहुने, खाँदा पनि शरीरै सुन्नेर आउने, यो एउटा विडम्बना थियो र योगले यो सबै निको पार्यो। त्यसपछि म आफै पनि सुगर पीडित थिएँ, धेरै वर्ष भइसकेको थियो, औषधि खाइरहेको थियो, इन्सुलेन्समा चाहिँ पुगेको थिइनँ। र श्रीमतीले भन्यो जाउँ न तपाईँ पनि, ल ठिक भइहाल्छ कि भन्ने कुरा आयो। मैले डक्टरसँग परामर्श पनि लिएँ, योग साधना चाहिँ गर्नुपर्छ है, तपाईँ योग गर्नु भ्याउनु भएन भने दैनिक रूपमा एक्सर्साइज र मर्निङ वाक इभिनिङ वाक चाहिँ गर्नुपर्छ भन्ने भयो। त्योभन्दा सजिलो त बरु योगै गरौँ, बिहान एकछिन योगमा जोडिँदा के हुन्छ होला भन्ने भएर म पनि योगमा जोडेँ। योगमा जोडिसकेपछि मेरो जुन किसिमको सुगर लेभल थियो, सुगर लेभल अटोमेटिक घट्दै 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 आयो। त्यही भएर अहिले मेरो जीवनमा यति ठुलो ठुलो चेन्जेस ल्यायो योगले। त्यसले गर्दा योगलाई म एउटा मेरो जीवन साथी नै जस्तो म ठान्छु। जबसम्म म रहन्छु तबसम्म योग गर्छु भन्ने एउटा मैले अठोट निर्णय लिएँ। त्यही भएर मेरो आफ्नो चङ्गाइको बारेमा, मेरो शरीरमा घटेको घटनाको बारेमा आजको हाम्रो कार्यक्रम सञ्चालिकाले, कार्यक्रमको सम्पूर्ण टिमले यति दुई शब्द, दुई कुराहरू यहाँ हजुरहरूसम्म पस्किने मौका दिनुभएकोले म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई यो तेस्रो वार्षिक उत्सवको कार्यक्रमलाई यहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर प्रदेशबाट, जिल्लाबाट, नगरबाट विभिन्न साधनाका गुरुहरू आइदिनु भयो। यहाँहरूलाई पुनः म एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हो।
यो कुराको लागि भन्नुभएको थियो र हाम्रो त्यहीँ सल्लाह भएर अनि त्यस ठाउँमा त्यतिखेर हामीले यहाँको कसैलाई चिन्दैनथ्यौँ। उहाँ अगाडि आएर उहाँको मार्फतबाट दमक नगर यहाँ छिर्न सफल भएको थियो र त्यो दिनको क्षणमा त्यतिखेर सबैभन्दा पहिले त निराजन गुरुलाई धन्यवाद। उहाँको पहलले आज यो ठाउँमा माध्यममा बन्नुभएको थियो। सहयोग त यदि नगर समिति र सम्पूर्ण गुरुहरूको अरूको पनि धेरैजनाको सहयोग छ, एकजनाको मात्रै त नभनौँ। त्यो क्षणमा आएर यहाँनिर गएर साधना केन्द्र खोलियो। स्थापना गर्नलाई धेरै कसरत र मेहनत गर्नुभएको थियो। त्यस पछाडि यहाँनिर निर्भर रामधाम, तारा चम्लागाई लगायत गुरुहरूले प्रशिक्षण गर्न सुरुमा आउनुभएको थियो। त्यसमा हाम्रो रमेशजी पनि बार बार आइरहन्थ्यो र त्यसमा म पनि कहिलेकाहीँ आएर युवाका प्याकेजहरू गराउन सिकाउने अवसर पाएको थिएँ।
गुरुलाई हाम्रो कार्यक्रमलाई बिट मार्दै जाने नै छौँ। छोटो समय छोटो छ, कार्यक्रम लामो भइदिन्छ। समयलाई अगाडि बढाउँदै अब हाम्रो माझ स्वभाव राखिदिनु हुन म आजका विशिष्ट अतिथि सुशील निरौलाज्यूलाई म अनुरोध।
कार्यक्रम गर्नु छ, त्यही पनि छोटो बोल्नुपर्छ। छोटो बोल्दै बोल्दा योगमा हामी जति जुट्यौँ, जुट्दाखेरि योगले दिएको फाइदा वा बेफाइदा त्यो योगीहरूले आफूले जान्ने कुरो हो। म यो योगमा साधना गर्छु, म योग फलानु साधनाको गुरु भन्दा पनि गर्नुपर्ने हो। मैले मेरो शरीर बनाउन कुन आसनबाट चाहिँ फाइदा लिनुपर्ने हो भन्ने कुरा हेर्का राख्नुपर्छ। शरीरमा पसिना बगाएर योग हुँदैन। साधनामा आएर बसेर आफ्नो खुसीले जे।
आज तेस्रो वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, दमकमा 30-32वटा साधना मध्ये उत्कृष्ट साधनामा पर्न सफल रहेको छ मेरो विचारमा दमक बहुमुखी साधना केन्द्र पनि। अब समय उता घडीले पनि 5 मिनट बाँकी देखाउँदैछ। अब बोल्न त धेरै मन थियो, त्यसैले सबैजनालाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। ओम सर्वे।
हामीले जीवनमा केही केही कुराहरू स्मरण गर्नुपर्छ। हामी त्यत्तिकै यत्तिका भएका होइनौँ। तत्कालीन पूर्वाञ्चल अर्थात् अहिलेको कोशी प्रदेश विभिन्न माध्यमबाट योगको साधना चाहिँ भएका थिए, तर पतञ्जलिबाट योग प्रवेश गर्ने संस्था भनेको मेची सहकारी संस्था हो, यो स्मरण रहोस्।